नेपालमा कोरोना भाइरस संक्रमण दर कम भए पनि जोखिम कायमै रहेको जनस्वास्थ्यविदहरूले बताएका छन्। जोखिम न्यूनीकरण गर्न उच्च स्वास्थ्य मापदण्ड पालना गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। सरकारले संक्रमणको जोखिम कायम रहेकाले सभा, सम्मेलन र भिडभाड हुने कार्य नगर्न आह्वान गर्दै आएको छ। चाडपर्व लगायत अन्य दैनिकी काममा बाहिर निस्कँदा स्वास्थ्य मापदण्डको उल्लङ्घन भइरहेको छ। बिना मास्क घर बाहिर निस्कने, अनावश्यक काममा पनि भिडभाड गर्ने जस्ता क्रियाकलापले जोखिम बढ्न सक्ने चिकित्सकहरू बताउँछन्। पछिल्लो समय केही सुधारात्मक लक्षण देखिए पनि जोखिम कायमै छ।
होइन, यस्तो छ, अब यो जुन हामीसँग नेपालमा भएको डेल्टा भेरिएन्ट हो, डेल्टा र डेल्टा प्लस हो, उस्तै उस्तै हो झन्डै झन्डै होइन। अब त्यो डेल्टा अथवा डेल्टा प्लसको के छ भन्दाखेरि त्यो असाध्यै सङ्क्रामक छ कि मतलब एकजनाले 12-15 जनासम्म सार्ने भन्ने कुरा आएको छ होइन। त्यस्तो अवस्थामा एकैजना सङ्क्रमित हुनुहुन्छ भने पनि उहाँले 12 देखि 15 जनालाई त सार्न सक्नुहुन्छ हो। अहिले सङ्क्रमण एकदम घटाएको छ, एकदम राम्रो अवस्थामा छौँ हामीहरू, पहिलेभन्दा निकै नै राम्रो अवस्थामा छ, त्यो राम्रो कुरा छ होइन। र सङ्क्रमण दर पनि घटेको छ, त्यो पनि एकदम राम्रो कुरा हो। तर हामी चाहिँ के कुरा विचार गर्नुपर्छ भने मैले अहिले फेरि पनि भन्न चाहेँ, एकजना सङ्क्रमित हुन्जेलसम्म पनि जोखिम चाहिँ कायमै छ भन्नुपर्छ। एकजना सङ्क्रमित जबसम्म रहन्छ र जबसम्म 100% खोप लाउनुहुन्न तबसम्म हाम्रो जोखिम रहिरहन्छ। त्यसले गर्दा हामीले त्यो जुन मापदण्ड पालना गर्नुमा चाहिँ छोड्न हुँदैन र विशेष गरी अरू बेला भन्दा पनि अलिक जोखिम समूहको अगाडि अथवा भिडभाडमा अथवा बन्द कोठामा चाहिँ नि अलिकति विशेष ध्यान चाहिँ दिनु जरुरी छ। जस्तै मास्क लाउने, दूरी कायम गर्ने, त्यो चाहिँ हामीले गर्नुपर्छ। अब आउटडोरमा अर्कै नियम बन्ला, अब छिटै आउटडोरको लागि बेग्लै नियम बन्ला होइन। तर भिडभाड, बन्द कोठा र जोखिम समूहको अगाडि चाहिँ नि त्यो मापदण्ड चाहिँ नि कायमै राख्नु जरुरी हुन्छ।
कोरोना संक्रमणको जोखिम कम गर्न खोप नै प्रभावकारी भएकाले सरकारले खोप पर्याप्त मात्रामा उपलब्ध गराउन आवश्यक छ। सबै उमेर समूहलाई खोप पुर्याउन सके जोखिम कम हुने उनीहरू बताउँछन्। चाडपर्व सकिए लगत्तै स्कुल कलेजहरू पनि खुल्न थालेका छन्। बालबालिकाका लागि खोप उपलब्ध नभएकाले स्कुल कलेजमा जोखिम बढी छ। यसकारण सरकारले खोपको उपलब्ध गराउन आवश्यक छ भने स्कुल कलेजमा अनिवार्य रूपमा स्वास्थ्य मापदण्डको पालना गर्न आवश्यक रहेको जनस्वास्थ्यविदहरू बताउँछन्।
स्कुल खोल्ने कुरा चाहिँ एकदम राम्रो कुरा, खोल्नु पनि पर्थ्यो किनभने सङ्क्रमण दर घटेको हिसाबले र सङ्क्रमण दर साथसाथै बालबालिकामा यो सङ्क्रमणको लक्षण कम हुने र यसले गर्ने प्रभाव बालबालिकामा स्वतः कम हुन्छ भनेर विश्वको तथ्याङ्कले पुष्टि गरिसकेको छ। तर पनि अब स्कुल खोलिसकेको छ, खोलेको अवस्थामा चाहिँ नि सकेसम्म बालबालिकालाई स्कुलमा चाहिँ मास्क लगाउनै पर्छ नै भनेर लगाउने, खेल बाहिर अब खेल खेल्ने बेलामा बाहेक होइन, स्कुलभित्र बन्द कोठामा चाहिँ मास्क लगाउने। साथै अब जो बालबालिकाको घरमा वृद्ध वृद्धा हुनुहुन्छ, जो जोखिम समूह हुन्छ अथवा जसको घरमा चाहिँ खोप अधिकांशले लगाएको छैन, ती बालबालिकाको परिवारमा चाहिँ नि बालबालिका जो जोखिम समूहको अगाडि जानुहुन्छ उनीहरूले चाहिँ मास्क लगाइदिनुपर्छ।
कोरोना महामारी कायमै रहेकाले अनिवार्य रूपमा सामाजिक दूरी, सही रूपमा मास्कको प्रयोग र हातको सरसफाइमा सबैले ध्यान दिनुपर्ने जनस्वास्थ्यविदले सुझाव दिएका छन्। कोरोना संक्रमणको जोखिमलाई कम गर्न सरकार र आम नागरिकले सामूहिक जिम्मेवारी वहन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ।